Hello hello hello, सबैजनालाई फेरि पनि स्वागत छ है।
होइन नत्र त्यो दाल लिएर मात्रै आऊ होइन किनैमा।
दाल।
अनि
यो विमल लिम्बू फेरि पनि तपाईँहरूसँग कुवेतबाट आइसकेको छ। सबैजनालाई सेवा र नमस्ते, धेरै धेरै स्वागत छ। अब आज चाहिँ यो खाप्साले गर्दाखेरि 6 केडी उम्क्यो, 5 केडी एकचोटि दिएको थियो अरे, एकचोटि 1 केडी भनेपछि 6 केडी उम्क्यो।
कसलाई तिमीलाई
त्यो मस्जिद छेउमा बाँडेको थियो अरे। यो खाप्साले गर्दाखेरि त्यत्रो पैसा उम्क्यो,
6 केजी कमायो आज,
उम्क्यो क्या, उम्क्यो गयो। 6 केडी सुरुमा 5 केडी दिएको थियो अरे, अनि त्यस पछाडि सेकेन्डमा 1 केडी, 6 केडी उम्क्यो गयो।
ए तिमीले पाएनौ।
जस्ट बाँडिसके पछाडि हल्ला सुन्यो, गइयो, त्यतिखेर गइसकेको रहेछ। 6 केडी गुमाइयो। अनि अब के गर्ने र, यो खाप्सामा चाहिँ के के रहेछ त अब हेरौँ न त।
ल मेरो हात खाना खानु पऱ्यो,
यो खाप्सामा के के रहेछ हेरौँ है त, तपाईँहरूलाई पनि देखाउँछु। ल खोलेर हेर थारू, यहाँ के के छ, यो खाप्सामा के के छ हेरौँ त।
खै म किन आज त उयो माल्टा दिएछ त तिमीलाई,
माल्टा रहेछ एउटा, अनि के के छ हेरौँ न त। फेरि थारूले लुगै लगाएको छैन यार।
मलाई नदेखाउने।
खाप्सामा के के रहेछ हामी हेर्छौँ।
खजुर,
खजुर रहेछ हो,
यो लेमन,
लेमन, लेमन रहेछ, माल्टा,
यो माल्टा, यो मरक,
के मरक, मरक,
अनि यो स्पेसल खाना
खाप्सा नै रहेछ होइन त, खाप्सा नै रहेछ।
खाप्सा चिकन।
खाप्सा भनेको के हुन्छ, यहाँ राख्नु, यहाँ राख, अनि देखाऊ, खोलेर देखाऊ। यो खाप्सा भनेको अब अरबमा हुने साथीभाइहरूलाई त थाहा छँदैछ।
तर तिमीले यो बर्तन अलग्गै लिएर आएको थियो, त्यो फालिदियो के सुटै दिएछ तर बर्तन चाहिँ दिएर चाहिँ
यही दिएको थियो, यही दिएको। बर्तन चाहिँ गजबको दिएको रहेछ होइन। ल अरबमा बस्नेहरूलाई त थाहा छ, अरब बाहिर हुनेहरूलाई चाहिँ खाप्सा भनेको के हो त।
खाप्सै हो।
ल हेर्नुहोस्, आधा चिकन हुन्छ होइन त, अनि भात।
ल भयो,
ल यसैलाई खाप्सा भन्छ है। यो खाप्सा खाइहाल्छ छैन। अब म पानी भर्नु जान्छु, अनि पानी भरेर त्यहाँ के के हुन्छ म लिएर आएर अनि त्यस पछाडि खप्प खप्प खान्छु।
दाल लिएर उसमा यहाँ भन्नुहोस्
कहीँ नजानुहोस् है भिडियो छोडेर। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनुहोस्। पुरानो विमल लिम्बूको भ्लग हेर्नुहुने साथीभाइहरूले चाहिँ भिडियो पुरा हेरिदिनुहोस् है त। ल आज विमल लिम्बूले के के खाना छ त आज विमल लिम्बूको भान्सामा भनेर चाहिँ अब देखाउनु चाहन्छु म तपाईँहरूलाई है।
बैंक वाला के बुझ्लो। अभी मलाई लाग्छ नहीं बा मैं तो के संबंधी है चेक ले अभी मोर तो बीमा पैसा मैं लास्ट में दिल मैं बैंक में कराइले पहलू बंद हो गई, मुझको पता नहीं रहा बीमा को क्या से कहलू मैं नहीं निकाल के ना मोला रहे, लेकिन मैं काम चला देलू के समूह में दे दे
ल हेर्नुहोस्, विमल लिम्बूको खाना भनेको आज थोरै चना दाल अनि यता चाहिँ हरियो सागपात छ, यसरी हालेर विमल लिम्बूले खान्छ। अब यही छ उसको खाना चाहिँ है, किनभने उसलाई आज खाना खानु मन लागेको छैन।
बुझ्लो। त्यो चाहिँ सम्झाउनु लाग्यो त सम्झाउनु खोला
यो चाहिँ अहिले भरे खाने। खोल मलाई अलिकति भात देऊ।
दाल आफै आफै किन त्यस्तो लिएको त?
दाल तिमी खान्छौ र?
अनि दाल नखाए कसरी खाने त?
हो र? होइन, केही छैन, यो खालि साग हो।
दाल पहिला मेरोमा राख,
यो सागलाई होइन, साग नखाऊ न, यहीँ बिचमै हालिदिन्छु ल।
साग म त खाँदै खाँदैन। बिचमै हाल्दै
यो साग पन्छौ, साग पन्छौ, ए साग पन्छौ न, दाल छ त टन्नै
भयो कि मलाई भयो म
भयो, पुग्छ के?
पुग्छ नि।
ए आज चाहिँ हामीलाई चाहिँ कस्तो भयो भने दुवैजनालाई खासै भात खान मन लागेको छैन। मलाई चाहिँ बिल्कुलै मन लागेको छैन, तर पनि म खाप्सा खान्न।
तिमी खाप्सा खाने कि नखाने? म त खाँदिनँ, म पनि खाँदिनँ, म खाने यसको व्हाइट व्हाइट खाने म
ए खानुपर्छ, ऊ पनि पो खाँदैन रे। खै यहाँ राख, यहाँ राख। ए खाप्सा
त्यत्तिकै
मरिमरि खाप्सा अरबीले दिइरहेछ, अझ नखाने भन्छ। मलाई भात यति हेर, यति यति यहाँ यति, ल बुइ बस भयो,
ल मिठो छ हौ भात, कस्तो यति पुरै खाएर सिद्धाउनु भएको छ। यस्तो मिठो भात छ,
अब त्यही राखिराख भरे तिमी खायो भने तिमी,
आधी आधी पुरै खाएर सिद्धाउने हो के?
हे भगवान्, झन् भातै खानु मन छैन भनेको त के साह्रो बर्बाद गरिदिएको। ल अब उचाल च्यास गरेर।
ल म राखेँ,
अनि अब यो भात चाहिँ किन खाउँ लागेको छैन भने यहाँको मौसम अलिकति परिवर्तन हुने क्रम छ र यो मौसममा मलाई चाहिँ एकदमै ग्यासै मात्रै पेटमा जमेको है। ल यता हेरेर, यता हेरेर, ल खाप्साको स्टार्ट, ल खाप्सा स्टार्ट गर।
ल तिमी मलाई खाऊ।
ल अट्टिको खान्छ मरक। यो मरक भनेको चाहिँ अब अरबमा बस्नुहुनेहरूलाई सबैलाई थाहा छ, यो मरक बेगेर अरबीहरूले खाना खाँदैन सायद, होइन थारू?
झोल मात्रै हो क्या
यिनीहरूलाई अनिवार्य मरक चाहिँदो रहेछ। अब चाहिँ हल्का खाप्सासँग भात खाने हो। अनि त्यस पछाडि
भात चाहिँ नम्बर 1
ओए कति लामो लामो चामल नि,
बिरयानी त्यही खानु।
दामी चामल रहेछ है। ल हेर्नुहोस् त, यति लामो लामो।
ल हेर्नुहोस्, खाप्सा भनेको खाप्सै रहेछ त। तर अस्तिको त्यो तिम्रो कलर लागेको खाप्सा भन्दा त यो ठिक होला होइन। ल अब एकछिन खान्छु म है त। तर अब यो ठ्याक्कै जुस जस्तो देखियो अनि त्यही जुस भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो नि त, जुसै जस्तो, तर होइन रहेछ।
होइन,
दामी रहेछ भात चाहिँ।
तर दाल नुनिलो रहेछ। थाहा छ? भोक लाग्यो।
भोक लाग्यो।
अनि
कोद्रो खाएपछि त भातै रुच्दैन। म कोद्रो नखाइकन त मलाई खानै मन लागेको छैन।
तिमीले यसमा भात खाऊ भनेको म तिमीले यसमा त्यो लिएर जान्छौ
होस्, अनि किन लिएर जानु, मलाई यहीँ छ त।
सब्जी ल्याउनलाई।
अब सब्जी भनेको कि त 2 तारिक कि 6 तारिकदेखि रेगुलर आउँछ, क्याफेटेरिया सुरु हुन्छ नि त। यदि 30 तारिक ईद हो भने 2 तारिकदेखि, यदि
त्यो कुरो मान्दैन। तिमी कहिले घरतिर जान्थ्यौ त?
त्यो त अब अहिले कुरै नगर, अहिले कुरै नगर, त्यो गोप्य कुरा छ, त्यो अहिले कुरै नगर।
तिमीले मलाई 30 तारिकमा म जान्छु साँच्चै होइन भनेको होइन।
तिनीहरूले जाल खेल्यो नि त, जाल खेलो।
त म तिमीले पहिले भनेछु त तिमीले पाउँदैनौ, जब म्यानेजर ओके नभनिकन तिमी पाउँदै पाउँदैनौ। तिम्रो रेजिस्टर खोजिहाल्छ मैले भनिरहेको छु।
यो खाप्साको यो कुखुरा चाहिँ कस्तो हुन्छ त?
तिम्रो नुन नभएको हुन्छ नि त, मिठो त मिठो हुन्छ, नुन हुँदैन।
चाखी हेरौँ यता। बन्दै नुन हुँदैन खाँदैन,
अनि त्यही भएर मैले खाँदैन नि।
किन खानु नुन नलागो?
अरबी खाना त्यो खाना खाँदैन नि त नुन हालेको।
नुन खुर्सानी खाँदैन नि त त्यत्रो धेरै हो र?
बिरामीले नुन हालेको कहिले खाँदैन।
त्यही त, नुन त बिल्कुल छैन यो खाप्सामा यसमा।
त्यो उनले के गर्छन्, उसिनेर हालिदिन्छ मात्रै हो।
मात्र उसिनेको रहेछ, दामी पाराले उसिनेको रहेछ उसिन्ने चाहिँ।
उसिने दामी पारेर उसिनिदिन्छ, त्यो ओभनमा लगाएर उसिनिदिन्छ क्या। तर तिम्रो नुन बगेर हुँदैन।
यो चाहिँ एकदम बिरामीले खाने, नुन खुर्सानी मसला केही छैन, मात्र ओभनमा हालेर उसिनेको रहेछ।
ओभनमा हालेर उस्ने हो।
दामी रहेछ यार खाप्सा।
अलिअलि प्यालो प्यालो हर्दी गराइदिन्छ।
अलिअलि हल्दी हाल्दो रहेछ।
त्यही मात्रै। तिमी पकाएको देख्दैनौ?
त्यो उसमा घुमाएको, त्यो घुमाएको घुमिरहेको हुन्छ नि, त्यही हो त, त्यहाँ त होइन।
घुमिरहेको मतलब
त्यो रेस्टुरेन्टमा कुखुरा सिङसिङै कुखुरा त्यो उसमा हालेर फन फन घुमिरहेको हुन्छ नि, त्यो होइन र?
होइन त्यो।
अनि
यो त त्यो ओभनमा हालिदिन्छ क्या। अलिकता पानी हालेर तल ओभनभित्र हालिदिन्छ क्या, बुझ्यौ?
ए
अनि सुक्खा भयो भने बल्ल भात फस्किन्छ, अनि माथिबाट हालिदिन्छ क्या। त्यो कुरा बुझ्यौ? अहिले चाहिँ त्यही हो। अब तिम्रो चाहिँ छुट्टी चाहिँ म त घर जान्छु भनिराखेको थिएँ, के गर्नु आज के हो?
अब टिकट नआएसम्म केही कुरा भन्नै मिल्दैन, त्यो हावामा बोले जस्तो हुन्छ, चम्बु चम्बु छट्टु जस्तो हुन्छ क्या,
हेलो,
छट्टु ढाँटे जस्तो हुन्छ। त्यही भएर
भन्नु, म त घिन्दैछु, खाँदैछु, घिन्दैछु, जे भने नि
तेरो यो अरबिकको खाना, यो खाप्सा खाँदाखेरि मलाई के महसुस भयो भने यस्तो खाना खाँदाखेरि मान्छे धेरै स्वस्थ हुन्छ, किनभने मसला छैन, नुन कम्ती छ, खुर्सानी छैन होइन। अनि यस्तो चिज खाइयो भने त धेरै हेल्दी हुन्छ नि त। हामी चाहिँ पिरो नै पिरो, चर्को नै चर्को खान्छौँ नि त, त्यो चाहिँ एकदमै बिल्कुल गलत।
भयो। ल
ल अहिले चाहिँ खाप्सा पनि खाइसकियो, अनि यहाँ डब्बा लिएर आएको छु।
मलाई
अब डब्बालाई यहाँनिर थन्क्याउँछु र अब चाहिँ के गर्छु भन्दाखेरिलाई, तर एक्सपिरियन्स दामी रह्यो, खाप्सा खाइयो, खाप्साको एक्सपिरियन्स दामी रह्यो।
नाता कहिले त
अब चाहिँ यो हल्का यसलाई खानुपर्छ गाजरलाई।
अनि त्यो नचाहिने हो र? चाहिन्छ कि नै त?
गाजर पनि दामी रहेछ। ल अब चाहिँ म साथीलाई डिस्टर्ब गर्न चाहन्न, अब अर्को भिडियोमा भेट्नुपर्छ।
चाहिँदैन। झापरे
ल भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
ए बाबा, त्यो त बाध्यतामा बस्नुपर्छ नि, चाहिन्छ, सबैले चाहिन्छ नि।
जय नेपाल भन्न चाहन्छु। ल
त्यो त त्यो भनेको प्रकृतिले बनावटले बनाएको हो त्यो, बुझ्नु।
नेपाल।